भिडियो खिच्नु न, त्यो त राम्रै देखिरहेको छ हेरिटेज ठाउँमा।
के खिच्ने, के खिच्ने, के छ त्यहाँ?
त्यो हेर्नु न गएर भित्र के छ त्यहाँ।
तपाईँहरूको दादागिरी खिचिरहेको छौँ हामीले अहिले।
8:30 पसल खोलेको छ, भर्खर त पसल खोल्दैछ त, आएको हो।
अघि नै हो, एक घन्टा।
एउटा रुद्राक्षको त्यहाँ 50 रुपियाँ पनि, यहाँ 500 पनि, त्यहाँ 1000 पर्ने हुनु भएन। भक्तजनहरूलाई तङ गर्ने होइन।
ओहो हो, यत्रो ठुलो ठुलो सामानहरू अनि ओ my God, दर्शक पनि देख्न सक्नुहुन्छ यति ठुलो यो पूजाको सामग्री होला। यो बाटो नै ढाक्ने गरी यसरी राखिसकेपछि
फोटो खिचेर के ठुलो हुन्छ त? अनि के फोटो खिचिरहेको त?
ठुलो होइन नि त, यहाँ त फोटो खिच्दा हाम्रो अधिकार हो नि त सर, हाम्रो कामै यही हो, हाम्रो कामै यही हो सर।
अनि फोटो खिच्ने के अधिकार हो त?
75 नम्बर गीता खड्का। म त्यही त, म नम्बर भोलि नम्बर पैसा तिरेको कागज, ब्याङ्कमा पैसा तिरे, विकास कोषमा तिरे, सबै लिएर आउँछु।
यो पशुपति भनेको, यो सम्पदा भनेको सबै नेपालीहरूको होइन।
सबैको हो, मैले बुझेँ।
यसको सभ्यता, यसको चाहिने गरिमा, यसलाई हामीले उच्च राख्न सक्यौँ भने हामी सबैको इज्जत हुने कुरा हो नि। एउटा अगाडि बसेर फुल चाहियो, फुल चाहियो, फुल चाहियो, यहाँ किन आइहाल्छ नि, किन भन्नु पर्ने? पूजा गर्न आएको भक्तलाई थाहा हुँदैन फुल किन्नुपर्छ कि पर्दैन भनेर। अनि भक्तहरूलाई यहाँबाट चाहिँ नि 500 रुपियाँ भनेर पहिला पशुपतिनाथमा पठाउनुहुन्छ र अनि फेरि त्यहाँ पशुपतिनाथको दर्शन गरेर यहाँ आइसकेपछि 500 होइन 1000 लियो भने 1000 भयो भने 2000 भने दिएन भने कुटपिटसम्म यो पसलहरूले गरिरहनु भएको छ।
जिल्ला स्तरको एकजना नेता चाहिँ बित्नुभयो भनेदेखि सम्पूर्ण राष्ट्रिय स्तरको बालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर सुरक्षा निकायका सम्पूर्ण व्यक्तित्वहरूदेखि लिएर यसरी आउने यो सबै किसिमले अत्यन्त संवेदनशील क्षेत्र छ। देशको इज्जतमा चाहिँ अलिकति देशको प्रतिष्ठामा यत्रो अन्तर्राष्ट्रिय तीर्थस्थल यस्तो अस्तव्यस्त भन्ने कुराहरू चाहिँ आउँछ।
र अर्को कुरा, यो चोकमा भोलि बिहानदेखि यो चोकमा तपाईँहरूको यहाँ पसल थाप्ने मान्छेहरूले गएर फुल चाहिन्छ, फुल चाहिन्छ भनेर प्रसाद चाहिन्छ यहाँबाट लिएर जानुहोस् भनेर हातमा समात्नुभयो भने म सँगै आउँछु, त्यो पसल हटाउँछु।
भइहाल्छ नि हजुर।
गएर हात समातेर तानेर रुद्राक्ष बेच्ने त्यो आजबाट बन्द गर्नुहोस्, नम्बर 1। नम्बर 2, एउटा यो मूल्य सूची सबैको हामी कायम गर्छौँ, मूल्य सूची तयार गरेर राख्ने। एउटा रुद्राक्षको त्यहाँ 50 रुपियाँ पनि, यहाँ 500 पनि, त्यहाँ 1000 पर्ने हुनु भएन। अब भक्तजनहरूलाई तङ गर्ने होइन, उहाँहरूको हात समातेर ल्याउने अनि यहाँ फेरि पहिला चाहिँ लैजानुहोस् भने यहाँबाट पठाउने, उताबाट आएपछि आफ्नो मनोमानी तपाईँले पैसा भन्ने, अनि पैसा नदियो भने फेरि कुटपिट गरेर यहाँ धेरै कुराहरू हामी कहाँ उजुरी आइरहेछ होइन। यो गर्नु भने तपाईँहरूको त्यो नम्बर होस् कि जेसुकै होस्, मैले पसल हटाइदिन्छु, म आफै आएर हटाइदिन्छु। तपाईँले यहाँदेखि नै भन्दैछु मैले सबैलाई सर्कुलर, त्यहाँ अगाडि बसेर फुल चाहियो, फुल चाहियो, फुल चाहियो, यहाँ किन आइहाल्छ नि, किन भन्नु पर्ने? पूजा गर्न आएको भक्तलाई थाहा हुँदैन फुल किन्नुपर्छ कि पर्दैन भनेर। तपाईँले फुल किन्नुपर्छ भनेर सोध्नै पर्दैन नि।
सदस्यज्यूले आफै खटिनु भएको छ एका बिहानै, आज के के हुँदैछ यो पशुपतिमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो हामी वडा अध्यक्षज्यू हामी संयुक्त रूपमा योभन्दा 2-3 महिना अगाडिदेखि हामी निरन्तर गरिरहेको हो। त्यही पनि उहाँहरू सच्चिनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो, तर उहाँहरूको बानी कहिले सुध्रेन। अब चाहिँ नि सकेसम्म उहाँ आफै सुध्रिनु भन्ने हाम्रो चाहना थियो। अब हामी कानुन सम्मत कारबाही अगाडि बढाउँछौँ
ठ्याक्कै तपाईँहरूले गर्न खोजेको चाहिँ के?
होइन, हामीले यो व्यवस्थित गर्न खोजेको, अरू केही होइन।
व्यवस्थित भन्नाले कस्तो व्यवस्थित, के हुनु पर्यो?
कस्तो व्यवस्थित भन्दाखेरि भक्तहरूले सुलभ तरिकाले यहाँबाट पूजा सामान लिएर जाने, दर्शन गर्दाखेरि दर्शन गर्न आउने भक्तहरूलाई कुनै पनि अनियमितता कामहरू नगर्ने र राम्रो व्यवहार गर्नु पर्यो। र अनि कोषको मापदण्डभन्दा बाहिर यो सडक पेटीमा एउटा मापदण्ड हामीले कोषले तोकेको छ, त्योभन्दा बाहिर पसलहरू राख्नु भएन,
भन्नुको मतलब भक्तजनहरूलाई अनावश्यक दुःख कष्ट दिने, यातना दिने
गर्नु भएन। र पथमार्गमा पथमार्गै हुनु पर्यो के, बाटो बाटै हुनु पर्यो, पसल राख्न पाउँदैन।
भनेपछि अब यो पसल बाटोमा राखेका पसलहरू सबै हटाउनुहुन्छ।
सबै हट्छ र यो मलाई लाग्छ 1-2 महिनामा हामी अहिले यो 10-15 दिनमा हामी टेन्डर पठाउँदैछौँ। यो फुल पसलको हामी व्यवस्थापनतिर लागेका छौँ। यो व्यवस्थापन हुन्छ, केही समयपछि यो व्यवस्थापन हुन्छ। यो यस्तो अल्पत्र अहिले जस्तो हुँदैन। तर के भने उहाँहरूले चाहिँ भक्तहरूलाई जुन किसिमको तनाव मतलब के भन्छ एउटा चाहिँ नि बार्गेनिङ गर्नुहुन्छ, अनि भक्तहरूलाई यहाँबाट चाहिँ नि 500 रुपियाँ भनेर पहिला पशुपतिनाथमा पठाउनुहुन्छ। अधिकांश पसललाई भने होइन मैले, केही पसलहरू। र अनि फेरि त्यहाँ पशुपतिनाथको दर्शन गरेर यहाँ आइसकेपछि 500 होइन 1000 लियो भने 1000 भयो भने 2000 भने दिएन भने कुटपिटसम्म यहाँको चाहिँ नि जो पसलहरूले गरिरहनु भएको छ त्यो हामीले देखिरहेको छौँ। अर्को कुरा के हो भने त्यहाँ चोकमा गएर फुल चाहिन्छ, फुल चाहिन्छ भनेर हातमै समातेर तान्नुहुन्छ, यो चाहिँ नि उहाँहरूले गर्नु भएन। मर्यादित तरिकाले व्यापार गर्नुहोस् भन्ने हाम्रो सन्देश हो।
एकदमै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। यति बेला हामी पशुपति विकास कोषको क्षेत्रभित्र रहेका छौँ। पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत महानगरको टोली सबै यहाँ हेर्दै हुनुहुन्छ। उहाँहरूले क्षेत्रगर निरीक्षण गरेर चाहिँ यहाँका टहराहरू, यहाँका फुल पसलहरू भत्काउने कार्य जारी रहेको छ। तपाईँहरूलाई हामीले यो प्रत्यक्ष दृश्य यहाँबाट देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। र यहाँका फुल व्यापारीहरूले चाहिँ एक किसिमको ठगी गरेको, उहाँहरूले चाहिँ मनोमानी ढङ्गले चाहिँ
हाम्रो तराईबाट पनि भक्तहरू आउनुहुन्छ पशुपतिनाथमा।
तपाईँहरूले राम्रो व्यवहार गर्ने।
एकदम राम्रो गरिरहेको छ।
कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा अनि पछि सुन्छु मैले।
हजुर हजुर हजुर
र अर्को कुरा, मूल्यमा एकरूपता हुनु पर्यो। एउटै रुद्राक्ष काहीँ 50 रुपियाँ, काहीँ 100 रुपियाँ, काहीँ 500 रुपियाँ, काहीँ 1000 रुपियाँ हुनु भएन। कुरा सुन्नुहोस् है।
हजुर
यो तपाईँहरू सबै पसलका हाम्रा जो पसल यहाँ थापेर चाहिँ आफ्नो गुजारा गर्नुहुन्छ उहाँहरू मर्यादित हुनु पर्यो।
हजुर हजुर
कोषको मापदण्ड अनुसार तपाईँहरूले पसल सञ्चालन गर्नु पर्यो र भक्तहरूको हात समातेर यहाँ पसललाई ल्याउने काम नगर्नुहोस्।
हामीले हात समातेको छैन हजुर, म रुद्राक्ष समातिरहेको छु हातमा।
कुरा सुन्नु, कुरा सुन्नु, यहाँ चोकमा मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् है।
हजुर अँ
फेरि तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा सुन्ने होइन, आज मेरो कुरा सुन्नुहोस् है।
ल ल
यो चाहिँ नि तपाईँहरूले वरिपरि सबैजनालाई भन्नु होला।
हस्
र ठिक छ, एउटा रुद्राक्षको मूल्य कति हो यो हामीले अहिले कोषले पत्राचार गर्छ, तपाईँहरूलाई एउटा मूल्य सूची राख्नुहोस्, राख्न मिल्ने जतिको मूल्य सूची राख्नु पर्यो।
हजुर
अब एउटा रुद्राक्ष यहाँ 50 रुपियाँ पनि त्यहाँ 500 पर्ने त हुँदैन।
यस्तो नि हजुर, म भन्छु एउटा रुद्राक्षमा डिफ्रेन्स पर्छ। अब ठुलो लाँदा सानो सस्तो पर्छ, जति सानो उति महँगो पर्छ।
कुरा सुन्नु न, कुरा सुन्नु न, हो कुरा सुन्नु न, कुरा सुन्नु, त्यो हामीलाई थाहा छ होइन।
हजुर हजुर
एउटै रुद्राक्षको चाहिने मूल्यमा बेच्नु भने होइन, तर रुद्राक्ष एउटा रुद्राक्ष त्यहाँ 50 रुपियाँ पनि यहाँ 100 रुपियाँ पर्छ, तिनवटा पसल माथि
होइन हजुर
एउटै माला।
एउटै माला
त्यो एउटै माला पर्दैन नि त, मालामा डिफ्रेन्स पर्छ कि।
पर्छ पर्दैन नि। कुरा सुन्नु न, दुई, त्यसकारण 150, 200, 500, 1000 लिएको कुरा हामी कहाँ धेरै उजुरी आएको छ यहाँ पसलको।
हजुर हजुर
त्यसकारण फेरि हामीले अहिले एकचोटि चाहिने मैले सम्झाउनु पऱ्यो भनेर म आफै आएको हो है।
अँ
हाम्रो चाहिने वडा अध्यक्षज्यू, हामी सबै यो नगरपालिकाको टिम हामी सबै आएका छौँ।
हजुर हजुर
त्यसकारण तपाईँहरू सुध्रिनुहोस्। र अर्को कोषको मापदण्ड विपरीत यो सडकको पेटीभन्दा बाहिर पसल नराख्नुहोस् भोलिदेखि है। तपाईँहरूले फेरि आज आइहाल्यो भोलि राख्यो भने यो पसलै हटाइदिन्छु म फेरि।
बुझ्नुभयो तपाईँले कुरा?
दाइ कुरा बुझ्नुभयो कि भएन तपाईँहरूले?
कुरा बुझ्नुभयो कि भएन तपाईँले?
एकदम बुझेको छु मैले।
अब के गर्नुहुन्छ भोलिदेखि? ल भन्नुहोस् त, के गर्नुहुन्छ?
त्यही हिसाबमा गरिरहेको छु नि अहिले पनि।
हो,
अँ यही हो,
तपाईँले चाहिँ माला मनोमानी ढङ्गले मूल्य राख्नुहुन्छ भन्ने निर्धारण गर्नु।
मालामा डिफ्रेन्स पर्छ नि बाबु।
माला त्यही त डिफ्रेन्ट पर्छ, तर एउटै मालाको धेरै
अब जस्तो अब तपाईँले अब यो लगाएँ, अब मैले 150मा लिन्छु, योभन्दा सानो त 250 लिन्छु म।
उहाँले सदस्य सचिवले भन्नुभएको एउटै माला।
हजुर।
उहाँहरूकै जिद्दी छ अझै पनि। उहाँहरूले।
दर्शक महानुभावहरू, यति बेला तपाईँले देख्न सक्नुहुनेछ यहाँका पशुपतिमा चाहिँ फुलदेखि लिएर मालाहरूको चाहिँ मनोमानी ढङ्गले मूल्य निर्धारण गर्ने चलन रहेको छ। यो कुरा चाहिँ
बोतल भए पनि कमसेकम यहाँ खाएको पानी जहाँ पाए त्यहीँ फाल्ने। अब यो के भने धार्मिक सङ्घ संस्थाहरूले पनि सेवा गर्न नदिए विरोध गर्नुहुन्छ, हामीले सेवै गर्न पाएनौँ पशुपतिमा भने पशुपतिमा सेवा गर्दाखेरि पनि त मर्यादित सेवा गर्नु पर्यो नि। अनि एउटा संस्थाको ब्यानर टाँस्ने, अनि एउटा चिया बेच्ने, कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँहरू ब्यानर एउटा टाँस्ने अनि त्यसपछि भक्तलाई हामीले सुविधा दिएको छौँ भने अनि पानी खुवाउने, अनि पानी खाइसकेपछि कमसेकम तपाईँहरूले एउटा आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ तपाईँले सेवा गर्नुहुन्छ त्यहाँ एउटा डस्टबिन राख्ने हो भने त भक्तलाई पनि थाहा हुन्छ नि त, यो पानी खाएपछि त्यहाँ राख्ने भएपछि सफा हुन्छ नि।
हामीले त यहाँ यस्तो मात्रै छ है हाम्रो त यहाँ।
अब यहाँ त के भने सबैलाई सेवा गर्न दिने अनि फोहोर जति सबै पशुपति क्षेत्र विकास कोषले उठाउनु पर्ने होइन।
मेन कुरो कस्तो भने पहिलो नम्बर यहाँ फोहोर फाल्नु भएन, डस्टबिन एउटा यहाँ व्यवस्थित हुनु पऱ्यो।
डस्टबिन यहाँ छ राखेको छ हामीले, तर यहाँ जसले जसले चिया बेच्नुहुन्छ त्यो त्यो मान्छेले यहाँ डस्टबिनमा चाहिने फाल्नुपर्छ भनेर भन्नु पऱ्यो नि, परेन?
त्यो चाहिँ पऱ्यो।
तपाईँले बोतलमा पानी बेच्नुभयो भने होइन जिम्मेवारी हो नि त।
तपाईँहरूको पनि जिम्मेवारी हो नि त।
एउटा कुरो कस्तो भने म तपाईँलाई के भन्छु भने सबै गर्ने होइन, तर एउटा कुरो सबैको हो, मैले बुझेँ।
सबै पशुपति क्षेत्र विकास कोषले मात्रै गर्ने होइन होला नि त। यो पशुपति भनेको यो सम्पदा भनेको सबै नेपालीहरूको हो होइन।
तर तपाईँको चाहिँ
यसको सभ्यता, यसको चाहिने गरिमा, यसलाई हामीले उच्च राख्न सक्यौँ भने हामी सबैको इज्जत हुने कुरा हो नि। एउटा कोषले नै गर्नुपर्ने, तपाईँहरूले फोहोर गरे पनि सबै कोषले गर्नुपर्ने, सबै हामीले गर्ने होइन नि। त्यसकारण कति कुरा हामीले गर्नुपर्ने कानुनी प्रक्रियाका कुराहरू, कति कुरा हामीले गर्नुपर्ने कुरा हामी गर्छौँ, तर भक्तले साधारणतया एउटा तपाईँहरूले सेवा दिने मान्छेले पनि त गर्नुपर्ने मापदण्ड त होला नि त।
तर यस्तो मैले भन्नु खोजेको चाहिँ तपाईँको
त्यो त तपाईँहरू आफै पनि आचरण शुद्धिकरण गर्नुपर्छ है।
हामीले चाहिँ यहाँ पानी खुवाएपछि जथाभावी फोहोर चाहिँ फाल्न दिँदैनौँ हामीले। मेन कुरो त अझ हामीले त्यहाँ फोहोरै नफालोस् भनेर टेबलै यहाँ
होइन, दिनुभएको छ कि छैन मैले हेरेको छु श्रीमान, धेरै डिस्कस मसँग नगर्नुहोस्, तर तपाईँलाई मैले सुझाव दिएको होइन भने भोलिदेखि यो तपाईँहरू सेवा नगर्नुहोस् है।
हुन्छ। ठिक छ।
यतातिरको चाहिँ हटाउनु
म विकास कोषको कागज सागज सबै लिएर भोलि त बुझाउनु पर्यो नि दाइलाई। मेरो त बिचल्ली भयो यहाँनिर होइन त।